नमस्कार साथीहरूलाई, हाम्रो टेक्नो टंक युट्युब च्यानलमा पर्यटकीय स्थल परिचय, पर्यटकीय धार्मिक तथा पर्यटकीय स्थल परिचय भन्ने चाहिँ प्लेलिस्ट छ। यो प्लेलिस्टमा हामी पर्यटकीय स्थलहरूको विषयमा यहाँलाई जानकारी गराउने गरेका छौँ। आज चाहिँ 2081 साल चैतको 12 गते हो। आज हामी बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल हाइट भन्ने ठाउँमा छौँ। यो लगभग 1700 मिटरको अल्टिट्युडमा छ, समुद्र सतहबाट 1700 मिटर माथि छ यो। र यहाँ चाहिँ देवी स्थान छ, अनि पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग छ। त्यसै गरी नेपालको राष्ट्रिय झन्डा फहराइरहन्छ, एकदमै हाइटमा छ यो, हावा चलिरहन्छ। र अनि अर्को कुरो चाहिँ यहाँ यो सूर्योदय र सूर्यास्त चाहिँ एकदम आकर्षक ढङ्गले चाहिँ अवलोकन गर्न पाइन्छ। जस्तो तपाईँहरूलाई हामीले यो इनसेटमा यो सूर्यास्तको दृश्य हेर्न सकिन्छ। र यो ठाउँबाट यो काभ्रेपलाञ्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्ला लगायत काठमाडौँ विभिन्न ठाउँको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। यो दृश्य अलिकति क्लियर भएको बेलामा आज हामी यतिखेर चाहिँ अलिकति बेलुका बेलुका साँझ साँझ छ। यतिखेर लगभग लगभग 6:30, लगभग लगभग 6:15, 6:15 बजेको छ। त्यसैले गर्दाखेरि अन्धकार हुन थालिसकेको छ। यो चाहिँ गौखुरेश्वर सामुदायिक वन भन्ने क्षेत्र पनि हो यो। यहाँ चाहिँ अहिले हामी जुन सिँढी देखाइरहेको छौँ यहाँहरूलाई, यो सिँढी चाहिँ ठ्याक्कै 1000 स्टेपको छ यो सिँढी। र यो 1000 स्टेप चढेपछि यहाँ देवी स्थान आउँछ। त्यहाँ पृथ्वीनारायण शाहको पूर्णकदको शालिग छ, देवी माको साडी चोलो लगाएको श्रृङ्गार गरेको ठुलो तस्बिर पनि, ठुलो शालिग पनि छ, प्रतिमा पनि छ, नेपालको राष्ट्रिय झन्डा छ र त्यहाँ चाहिँ देवी स्थान एउटा शक्तिपीठ पनि छ। यो ठाउँलाई चाहिँ देवी स्थान भन्छ। यो चाहिँ 1000 पाइलाको, 1000 स्टेप, 1000 खुड्किलो माथि रहेको छ यो। यो देवी स्थान परिसर हो, यहाँहरूले देख्न सक्नुहुन्छ। यो देवी माताको यहाँ पूजा हुने गर्छ विशेष अवसरहरूमा, विशेष गरी बडा दसैँमा, चैते दसैँमा यहाँ अवश्य पनि मेला लाग्छ। अहिले चाहिँ सूर्यास्तको समय छ, त्यसैले गर्दाखेरि यहाँ त्यति पूजाआजा चलेको देखिँदैन। र यो चाहिँ 1000 स्टेप, 1000 खुड्किलो माथि यो रहेको छ। हामी यसलाई चाहिँ गुगल अर्थमा कहाँ देखिन्छ हेरौँ। मैले यसको चाहिँ GPS coordinate record गरेको छु GPS एसेन्सियलबाट, जसबाट चाहिँ नक्सा बनाउने सम्बन्धमा मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको पनि छु, टेक्नो टंक युट्युब च्यानलमा यहाँहरूले हेर्नुभएकै छ। यो चाहिँ त्यो ठाउँ हो साथीहरू, एकदमै महत्त्वपूर्ण शक्तिपीठ रहेछ यो। हाम्रा मित्रहरू हुनुहुन्छ, हामी एउटा टोलीमा थियौँ। हामी यहाँ भ्रमणको लागि, घुमफिरको लागि आएका थियौँ आज। ल है त, देवी माताले हामी सबैको रक्षा गरून्। यो महत्त्वपूर्ण ठाउँ छ, यहाँहरूलाई चाहिँ भ्रमण गर्नु मन लाग्यो भने यो पनि एउटा पर्यटकीय स्थल हो। धन्यवाद।